चाहिँ आइपुगिसकेका छौँ कहाँ भन्दाखेरि नेपालकै पहिलो उल्टो घर। नेपालकै पहिलो उल्टो घरमा म चाहिँ आइपुगिसकेको छु। यहाँ छ उल्टो कार। मेरो नयाँ ब्लगमा स्वागत छ। यो चाहिँ डिस्टर्बले गर्दा मेरो आवाज आयो कि आएन म देखिरहेको छु, आवाज आयो कि आएन भन्ने कुरो मलाई थाहा छैन, त्यही पनि केही छैन। आज हामी जाँदैछौँ फ्यामिली टुर, फ्यामिली पिकनिक। कहाँ भन्दाखेरि माथि उल्टो घर, उल्टो उयो, उल्टो उल्टो उल्टो।
आज चाहिँ हामी टक्कसँगले कहाँ भन्दाखेरि नेसेलुङ भ्यू टावर उल्टो घर, नेपालकै उल्टो घर भनेर फेमस भनेको ठाउँ जाँदै थियौँ। गएको भिडियो हो यो, तपाईँहरूलाई यस भिडियोमा स्वागत छ। सुरुको इन्ट्रोमा थोरै डिस्टर्बेन्स आएको छ, त्यसको लागि I'm extremely sorry. Mic त मैले किनेको थिएँ, त्यो बिग्रियो भन्ने तपाईँहरू सम्पूर्णलाई थाहा भएको कारण मेरो यो सानो त्रुटिलाई तपाईँहरूले क्षमा गरिदिनुहुन्छ भने पूर्ण विश्वासका साथ हामी चाहिँ लाग्यौँ अब नेसेलुङ भ्यू टावरको यात्रातर्फ। आज चाहिँ हामी नेसेलुङ भ्यू टावरमा फ्यामिली टक्कसँगले ड्राई पिकनिक भनौँ के भनौँ, अब घरमै टक्क ड्राई पिकनिकै भनौँ, त्यो गर्ने टक्क हिसाबमा चाहिँ हामी गएको थियौँ। यो चाहिँ टक्क घरबाट हिँडेको, यो चाहिँ मेरो घरबाट नेसेलुङ भ्यू टावर जाने बाटो हो। हामी जाने क्रममा हामी पुगिसकेका छौँ नाइटे पानी म्याजिक स्ट्यान्ड। दमक जाने म्याजिक लाग्छ यहाँबाट चाहिँ, यो चाहिँ म्याजिक स्ट्यान्ड हो। हामी चाहिँ पुगिसकेका छौँ यहाँ। अब हामी यहाँबाट चाहिँ टक्कसँगले लेफ्ट लागेर हामी जान्छौँ मधुमल्ला चोक हुँदै धोबेनी हुँदै, धोबेनीबाट धोबेनी बजार थोरै मास्तिरबाट राइट लागेर नेसेलुङ भ्यू टावर पुगिन्छ भने यो चाहिँ हाम्रो नाइटे पानीबाट थोरै भित्र छिरेको ठाउँ हो। यस भिडियोमा चाहिँ हामीले चाहिँ टक्कसँगले नेसेलुङ भ्यू टावरलाई राम्रोसँग एक्सप्लोर गरेका छौँ। नेसेलुङ भ्यू टावर भन्दा पनि त्यो चाहिँ नेपालकै पहिलो उल्टो घर भनेर एकदमै प्रख्यात छ। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला नेसेलुङ भ्यू टावर या त भनौँ नेपालकै पहिलो उल्टो घरलाई नेपाल मात्र नभएर देश विदेश तथा अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई परिचित चित परिचित गराऊ भन्ने मेरो चाहिँ एकदमसँगले ठुलो खालको इच्छा चाहना हो। किनभने we explore Miklajung भन्ने मेरो मूल नारा त मेरो पहिलो भ्लगबाट, दोस्रो भ्लगबाट नै मैले तपाईँहरू सम्पूर्णलाई यहाँ भनेकै छु। म त्यही भन्छु, आफ्नो ठाउँलाई आफै प्रमोट गर्नुपर्छ। आज भोलि पर्सि गर्दै जति धेरै मानिसहरू आउनुभयो हामीलाई त्यति धेरै नै फाइदा हुने हो भन्ने तपाईँहरू सबैलाई थाहा छ। यो चाहिँ हाम्रो टक्कसँगले धोबिनी बजारबाट अलि मासतिर पुगेर त्यहाँ बोर्डसहित राइट छिरेपछि नेसेलुङ भ्यू टावर जाने बाटो लेखेको छ, त्यही बाटो जाने क्रममा हो। यो बाटो चाहिँ अलिकति कच्ची, अलिकति भन्दा पनि एक डेढ एक किलोमिटर जति चाहिँ कच्ची बाटो हामी हिँड्नुपर्छ। कच्ची भन्दा त्यस्तो अप्ठ्यारो त छैन, ग्राभेल स्टाइलको बाटो छ, ठिकै छ बाटो। हामी चाहिँ टक्क फ्यामिली टुर हो, यो चाहिँ फ्यामिली पिकनिक हो। हामी माघ 1 गतेको माघे सङ्क्रान्तिको अवसरमा हामी चाहिँ गएका थियौँ। माघ 1 गते माघे सङ्क्रान्ति भन्दा टक्क याद पनि आयो मलाई। तपाईँहरू सम्पूर्णलाई माघे सङ्क्रान्ति एवं मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। माघ स्नान गर्नुहोला, स्वस्थानी किताबमा पुस्तकमा उल्लेख भएका जस्तै तपाईँका सम्पूर्ण पापहरू पखालिएर जान्छन्, त्यही भएर मकर स्नान अति नै आवश्यक छ। यो मेरो सानो ज्ञानसहित तपाईँहरूलाई हामी पुग्न आँटिसकेका छौँ नेसेलुङ भ्यू टावर। तपाईँहरूले हामी पुगेपछि उल्टो घरको सम्पूर्णसँगले राम्रो खालको अवलोकन गर्न सक्नुहुनेछ है त।
We are here. हामी चाहिँ आइपुगिसकेका छौँ कहाँ भन्दाखेरि नेपालकै पहिलो उल्टो घर पार्किङ स्पट। आज पार्क गरेर मेरो भान्जा, मेरो दिदी, मम्मी रेडी भएर टक्क चढ्दै हुन्छ।
यसमा कतिवटा फोन आएको छ? तिनवटा मात्रै आमा, यी फोनहरू बोक्नुपर्छ हात हातमा।
हामी आइपुगिसकेका छौँ।
चुट्टिन्छ नि मम्मी, चुट्टिन सक्नु।
धेरै दिन पछाडि फेरि मैले भ्लग कन्टिन्यू गरेँ। कति दिन भएको थियो ल। नेपालकै पहिलो उल्टो घरमा हामी आइपुगिसकेका छौँ साथीहरू है। यो चाहिँ के छ भन्दाखेरि यहाँ के छ, यहाँ कुवा रहेछ। एक्सप्लोरै नगरे हाम्रो चाहिँ सबैजना गइरहन्, हामी चाहिँ एक्सप्लोर गर्ने क्रममा छौँ। त्यहाँ कुवा रहेछ। अब हामी जाँदैछौँ त्यहाँ खेल्ने ठाउँमा। म चाहिँ अब फेरि एकदम चिप्लेटी सिप्लेटी खेल्नमा चाहिँ एक्सपर्ट हो। म नेपालको पहिलो उल्टो घर चाहिँ एकछिनमा तपाईँहरूलाई देखाउने नै छु। त्यो त मेन इभेन्ट भइहाल्यो होइन। त्योभन्दा अगाडि हामी जाँदैछौँ यहाँ कहाँ भन्दाखेरि गाडीमा खेल्न। या आमा घुमाइदिनु है। यो हामी चाहिँ घुमिसकेका छौँ। बिस्तारै मम्मी रिङ्गटा चल्छ नि। यो ओइ रोक्नु दिदी, रोक्नु रोक्नु। छ्या मलाई त भमिट आयो। रोक्नु रोक्नु, मलाई त भमिट आयो। रोक्नु न। जसको यो भमिटै आउने रहेछ।
त्यहीँ बस्न कति रमाइलो हुन्छ।
हुन्छ रमाइलो, भमिट आयो।
ए भएन, सबै उत्रिरहेको। मलाई त घुमाउन सक्दैनौ र बुढा।
हामी चाहिँ घुम्यौँ।
अब आऊ सबुजित, हामी यो खेलौँ चिप्लेटी। अट्नु पर्। यहाँ खेल्दै हुनुहुन्छ हाम्रो बहिनी नानी दिदी घुमाउने, सबुजित घुम्ने, यी भिनाजु घुम्दै हुनुहुन्छ। ल ल चढ्नु मम्मी, चढ्नु चढ्नु।
यिनीहरू चाहिँ नेपाल अरे।
ल मेड इन नेपाल एरोप्लेनमा हामीले चढ्ने अवसर पाइसकेका छौँ। मम्मीले चढ्नु, मम्मी खेल्ने अरे अब चाहिँ।
दादा नानीसँग बिस्तारो घुमाउनु तर मान्छे
ल ल मेरो भान्जा चाहिँ बिस्तारै घुमाउनु ल भन्दैछन्। रुक न, रुक्नु रुक्नु, म पनि यहाँ बहिनी खेल्दैछिन्, म पनि खेल्छु यहाँ। तर यो खेल्नुभन्दा अगाडि म खेल्न चाहन्छु अहिले सिसा खेलौँ सबुजित आऊ।
यो सबैजना एक सक्यो लुगा नलाई।
रुक न अनि एकछिन छोड न फर्स्टमा मलाई बस्न। खेल खेल भिडियो।
नानी त त्यसो त अट्दैन।
ल सुई सुई ओए ओए, ए यहाँ टेक्नु पर्दो रहेछ।
बस।
ल म चाहिँ खेल्दिनँ, आएन मलाई, म ठुलो भएँ। यो चाहिँ मलाई खेल्न आएन। अब म खेल्छु पिङ। आमा यहाँ त दह्रो थोक रहेछ यार खेल्ने। मलाई चाहिँ फेरि यस्तो ठाउँ हिँड्न मजा लाग्छ, पिङ सिङ भएको ठाउँ। केही नदेखेको पाएकै भन्ने सोच्नेहरूको लागि चाहिँ के हो भने I enjoy a lot. यसो गर्दाखेरि मेरो उयो हुने रहेछ, यो के अरे अनुहार कालो आउने रहेछ, त्यही भएर म अर्कोतिरबाट खेल्छु। ठ्याक्क यहाँ यसो ल अब चाहिँ होपफुल्ली मेरो अनुहार राम्रो आयो होला भन्ने म पूर्ण विश्वासको साथ अब म जाँदैछु चिप्लेटी खेल्न। हामी अब खेल्दैछौँ, म चाहिँ खेल्दैछु चपेटी होइन, ए चिप्लेटी होइन नानु। ओ यहाँ त हुँदैन, त्यहाँ त हामी खेल्दैछौँ चिप्लेटी। यो तर यो छोटो भयो क्या, छोटो भयो क्या यो थेट।
होइन नि त सर्ट।
हामीले चाहिँ यहाँ भयो जति सबै थोक खेलिसकेर यहाँ के के छ सबै थोक हामीले खेलिसक्यौँ।
दुर्गाको बिहा।
के खेल्नुभयो दिदी तपाईँले?
म 4-5 वटा ब्याग बोक्न लगाएको छु, केही खेल्नै पाएको छैन।
चस्मा दिएन।
हामीले सबै नै खेलिसक्यौँ अहिले।
दिदी तपाईँले?
उसले मैले ऊ
आमा के खेल्नुभयो तपाईँले? के खेल्यौ तिमीले?
के के खेले खेले आज रमाइलो गर्न आएका।
ल हामी चाहिँ यहाँ भएको सबै थोक खेलेर म चाहिँ सबसे इन्जोय चाहिँ यही खेलेर गरेँ। यो लामो थोक भने चाहिँ बरु एक्स्ट्रा पैसा तिर्ने
उल्टो घर हेर्न आएका हो हामी त आज।
उयो कसलाई?
उल्टो घर चाकाचुली पिन खेल्न। मेरो भाइ ठुलो भएर पनि कहिले ठुलो भएन गाई चाहिँ हेर।
कसरी म ठुलो भएन हौ?
किनभने त्यो उयो खेल हो सुलुपुतुलु, त्यो मजा आयो भन्छ हेर त रोएको।
त्यो त मजा भयो त। यो कार देख्दा कसको याद आयो भनेर मेरो कलेजको साथीहरूलाई सोध्न मन लाग्यो। सिकारुदेखि सावधान गाडी चलाउने हाम्रो एकजना कसको याद आयो त केटा हो त्यो भन होइन। हामी चाहिँ आइपुगेको छौँ। यो चाहिँ रुफ रहेछ टिन लगाएको। यहाँबाट मेरो भान्जा हेर्दैछन् च्याउँदै। बवाल छ ठाउँ, आउनुहोस् घुम्नुहोस्। हाम्रो नेसेलुङ भ्यू टावर बवाल खालको ठाउँ। यो चाहिँ डाइनोसर, मम्मीलाई चाहिँ फोटो खिच्न एकदम रहर लाग्छ। अब हामी जाँदैछौँ भित्र, भित्रको let's explore उल्टो घर भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भित्र हेर्नु न, उल्टो छैन हेर्नु त,
यही हो उल्टो घर। चप्पल खोल्नु अरे, चप्पल चप्पल बाहिर राखेर
जुत्ता हुनेले जुत्ता लाउने हो।
चिज छैन होला नि त।
हामी चाहिँ आइपुगिसकेका छौँ उल्टो घर। उल्टो घरमा सबसे फर्स्टमा छ यहाँ उल्टो सबथोक। यो के हो? ए यो डाइनिङ टेबल रहेछ उल्टो, उल्टो ग्यास स्टोभ, उल्टो फिल्टर, उल्टो सब थोक उल्टो छ यहाँ चाहिँ। यो उल्टो बेसन, उल्टो ग्यास स्टोभ, उल्टो फ्रिज, फ्रिज खोल्नु मिल्दैन होला। अब हामी पुगिसकेका छौँ, सब थोक उल्टो छ। खिड्की दरवाजा भनेको खै सब उल्टो, उल्टो टोइलेट, उल्टो कमोडी, सब थोक उल्टो। यी टोइलेट माथिबाट गयो भने सामान तलै झर्छ। यो उल्टो, उल्टो, यी धारा उल्टो, यो उल्टो, सब थोक उल्टो छ। फेमसै उल्टो भनेर। ओ तोर्सेँ नै म चाहिँ। यो चाहिँ बेडरुम रहेछ, बेडरुम धराङ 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 भन्ने रहेछ। यो पनि उल्टो, यो के? यो बेडरुम उल्टो, बेडहरू उल्टो छ, बेडै उल्टो छ, लो बेड।
बेडरुम नि उल्टो रह नि
यो चाहिँ के हो? यो सोफा उल्टो, सोफा हो यो, सोफा पनि उल्टो। यो के हो?
यो चाहिँ यहाँ पावर सकेटहरू हाल्ने रहेछ, त्यो पनि उल्टो छ। डिटेलिङ बवाल छ, यो पनि उल्टै हालेको रहेछ। यो फोटो खिच्न भन्दा नि भिडियो गर्नलाई फेमस छ मम्मी। सपोज तिमी पनि उल्टिदियो भन्दा। यहाँबाट यस्तो यो बाथरुमको भ्यू हो। यहाँ चाहिँ कुन चाहिँले सिसा फुटाएछ, यो चाहिँ गर्न नहुने काम हो है। हामी यस्तो नगरौँ, हाम्रो पर्यटक स्थल हो यो। यो ढोका नि खोल्न चाहिँ खोलिँदैन, सब थोक उल्टो। यो उल्टो गाडीको यस्तो छ। यो चाहिँ गाडी चाहिँ सबैभन्दा अन्तिम स्टेजको गाडी लगाएर आएको रह। केही छैन, ढोका लगाइदिउँ। अब हामी जाऊँ बाहिर। हामीले चाहिँ सानो गल्ती गऱ्यौँ, यहाँ चाहिँ हामी जुत्ता चप्पल लाएर आयौँ, त्यो हामीले देखेनौँ, बोर्ड तल रहेछ। We extremely sorry, तपाईँहरू आउँदा चाहिँ यस्तो नगरिदिनु होला। हाम्रो ठाउँ हामी आफैले सफा गर्नुपर्छ। अब मैले गल्ती गरेँ, मैले गल्ती पनि स्वीकारेको छु। अरू के छ, अब हामी भ्यू टावरको माथि चढेर त्यहाँबाट देखिने भ्यूहरू पनि देखाउँछौँ। इट्स त्यो फोहोर पानी हो भान्जी नगर,
बत्ती पनि बल्दैन अझ।
बबाल खालको उल्टो घर। अब मलाई एउटा थम्बनेलका लागि दिदीले भिडियो खिचिदिनुहुन्छ, ए फोटो खिचिदिनुहुन्छ होला भन्ने फुल आशाका साथ अब हामी चढ्दैछौँ भ्यू टावर।
Welcome चाहिँ यस्तो बनाएको
भ्यू टावरमा चढ्ने क्रममा यो चाहिँ फर्स्ट फ्लोर, फर्स्ट फ्लोर हो यो चाहिँ। फर्स्ट फ्लोरबाट देखिने भ्यू यता चाहिँ दामी छ, तर अझै माथि रमितेमा चाहिँ भ्यू टावर बनाउँदा सही हुने रहेछ। यहाँ चाहिँ माथि यस्तो पिक्चरहरू बनाएको रहेछ। सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोरबाट देखिने भ्यूहरू हो यो चाहिँ। यो चाहिँ यता हाम्रो मधुमल्ला सधुमल्ला देखियो, यता माथिबाट रमिते समिते देखियो। यहाँ पनि सेम रहेछ यो चाहिँ, टक्क लुफी सुफी टमसम। यो को हो, यो खोइ चिन्दिनँ। इताची, यो पनि यस्तै यस्तै रहेछ। त चुप, म त चिन्दिनँ भने। स्पाइडरम्यान पनि रहेछ। थर्ड फ्लोरबाट देखिने भ्यू, यहाँ चाहिँ इँटाहरू सडकको कलर गरेर यहाँबाट चाहिँ अब भ्यू टावर चढे जस्तो भयो। क्या सही देखिँदो रहेछ तल। नआउने, हामी चाहिँ पुगिसक्यौँ माथि। यसको माथि चाहिँ यस्तो सेमै रहेछ, कलर मात्रै फरक फरक र माथिको चाहिँ। थर्ड फ्लोरमा आइपुगिसकेको छु म। फोर्थ फ्लोरबाट देखिने भ्यू हो। फोर्थ फ्लोरबाट यस्तो भ्यू देखिँदो रहेछ। यो टप फ्लोर पनि भनौँ, चार तले रह। म त कति नै होला भन्ने सोचिरहेको थिएँ। यहाँ चाहिँ हामी पहिला पनि आएको थियौँ नबनिकन, अहिले बनिएर आइयो। यहाँको विशेषता के छ भन्दा थाहा छैन मलाई केही पनि। म पहिले आउँदा चाहिँ यस्तो बनाइसकेको थिइनँ। यहाँनिर एउटा डाँफेको उयो छ, त्यो पनि फ्याँकिदियो नि, मयुर कि डाँफेको छ। अनि टक्कसँगले यो चाहिँ यस्तै रहेछ। धेरै लामो होइन, छोटो मिठो भिडियो हाल्ने मेरो चाहिँ प्लान हो। हामी आइपुगेको छौँ। यो चाहिँ फाइनल लुक। यहाँबाट यस्तो जति देखेको छ त्यति नै हो मैले पनि देख्ने। यही हो टक्कसँगले बवाल घुम्नलाई एकदम फ्यामिलीसँग आएर मस्त पिकनिक सिकनिक खाएर यसो फोटोसोटो खिच्नलाई पर्फेक्ट ठाउँ हो हाम्रो मधुमल्ला। मधुमल्लाबाट लगभग 5 किलोमिटर माथि रहेको यो नेसेलुङ भ्यू टावर उल्टो, नेपालकै पहिलो उल्टो घर भनेर चाहिँ एकदम फेमस हो यो। यसको विशेषता त्यही हो, यो नेपालकै पहिलो उल्टो घर पनि हो। अब यस पछाडि बन्यो भने थाहा छैन, यसको बनिएको मिति चाहिँ मलाई थाहा भएन, तर यहाँबाट देखिने भ्यूहरू यो खतरनाक छ। यो सब खोला नाला पाखा पखेराहरू हो। त्यही हो, यस्तै छ भ्यूहरू, राम्रो छ ठाउँ। Please do visit. हामी काहीँ केही गर्न नसके पनि जीवनमा घुम्नुपर्छ। घुमेको कुरा काहीँ काम लागेन भने पनि चिया खाएको ठाउँमा गफ हान्न काम लाग्छ भन्ने हामीलाई एकजना टिचरले पनि भन्नुभएको थियो। मैले भन्छु, के भन्छु तिमी, के त भन, यो चाहिँ मैले भन्छु, यसलाई बोकेर म फ्याँकिदिन्छु यहाँ माथिबाट जमजुम तल।
केही न केही के तँलाई अनि झापड दिन्छु।
के भन्छौ तिमी मेरो भ्लगमा? Welcome guys भन्दिनौ? उयो के हो, ल यसलाई इन्ट्रोड्युस गरिदेऊ, यो के हो यो देखिएको यहाँबाट?
यो चाहिँ उल्टो घर हो।
त्यहाँ के के त्यसको के के छ, त्यसको विशेषता के के छ त्यहाँ, के के थियो?
फ्रिज खोल्न सक्नुभयो भने फ्रिज खोल्न सक्नुहुन्छ। टोइलेट पनि उल्टो छ, बेड पनि उल्टो छ, मेकअप गर्ने ठाउँ पनि उल्टो छ। धन्यवाद।
ल यही हो गाइस मेरो चाहिँ इन्डिङ भिडियो। अब भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। यहाँ चाहिँ हाम्रो टक्क यहाँ खानासाना खाएर मस्तसँगले नाचेर चाहिँ टक्क सक्यो मेरो इन्डिङ गरेँ मैले भिडियो। सब्सक्राइब अब रेगुलर हुने ट्राई गर्दैछु, दुई तिन दिन दुई तिन दिनमा एउटा भिडियो हाल्ने ट्राई गर्दैछु। के गर्नु तर नघुमी भिडियो हाल्ने कुरा हुँदैन। पिस है त ल।